विदेशको त्यो प्रचण्ड गर्मी, टप टप पसिना चुहाउँदै श्रीमान लील बहादुर इजरायलमा दुःख गर्छन्। यता घरमा नाबालक दुई छोरा र छोरी सम्हालेर श्रीमती रुकमणी बस्लिन् भन्ने लील बहादुरलाई पुरापुर विश्वास थियो। तर लील बहादुर इजरायल गएको केही समयमा नै बाल बच्चा छोडेर रुकमणी अर्कै केटासँग घरजम गर्न पुग्छिन्। उता आफ्नो र आफ्ना परिवारको भविष्य खोजिरहेका लील बहादुर श्रीमती अर्कैसँग बिहे गरेर गएको खबर सुन्दा उनको केही समय होस हुवासै हराउँछ। लील बहादुरको मनमा अब एउटै मात्र इगो रहन्छ, मेरी बन्दिनस् भने अरूको पनि बन्न दिदिन। उनी यही असार 24 गते जेनतेन आफ्नै भूमि फर्कन्छन्। दनदनी मनमा बलिरहेको छटपटाहटको आगोले उनलाई पोलिरहन्छ। अन्ततः राम जस्तो लीलबहादुर रावणको रूप धारणमा प्रस्तुत हुन्छन्। दायाँ बायाँ केही नसोची पूर्व श्रीमती रुकमणीको धारिलो हतियार चक्कु प्रहार गरी विभत्सतापूर्वक हत्या गर्छन्। अहिले रुकमणीको दुःखद निधन भएको छ भने लील बहादुरलाई प्रहरीले गिरफ्तार गरेको छ।